राधे राधे गुरु हजुर।
राधे राधे।
यो कुल भनेको के हो, यसको बारेमा बुझाइदिनुहुन्छ कि भनेर।
कुल भनेको मूल खाँबो हो, पिल्लर हो, मियो हो। कुल भनेको पूर्वज हो। हामी जुन हाँगाबाट, जुन शाखाबाट, जुन वृक्षबाट हामी प्राप्त भयौँ, हाम्रा विगतका पूर्वजहरूको नाम नै कुल हो। कुल माने व्यक्तिको वृद्धि विकासको मूल जरो हो।
कुल देवता को हुन्छन् गुरु?
कुल देवता पूर्वजले मानि आएका देवतालाई नै कुल देवता भनिन्छ। हाम्रा पूर्वजहरूले अनादिकालदेखि पुस्तौँ पुस्ता अगाडिदेखि जुन शक्तिलाई या जुन शाक्तलाई मानेर आउनु भएको छ, वही हाम्रो कुलदेवता बनेर जानिन्छ।
यो कुलको पूजा गर्ने विधान के छ र ब्राह्मणबाटै कुल पूजा गराउनुपर्छ भन्ने हुन्छ कि आफैले पनि कुलको पूजा गर्न सकिन्छ? यसको विधान प्रक्रिया बताइदिनुहोस् न।
कुल माने सद्गति प्राप्त गरेका पूर्वजहरू भन्ने बुझिन्छ। कुलको पूजा गर्नका लागि जोडिने चिज भनेको शुद्ध सात्विक पद्धति हो, जसलाई फल फुल जल दुध पञ्चामृत आदिद्वारा पूजा गरिन्छ र विशेष गरेर गृहस्थ धर्ममा कुलको र इष्टदेवताको पूजा गर्ने भनेको पाञ्चायन पद्धतिले मानिन्छ, जसमा पञ्चतत्व हुन्छन्।
अनि यो कुल पूजा किन गर्नुपर्छ गुरु?
आत्मबल, सबलता, पुरुषार्थलाई प्राप्त गर्नका निमित्त कुलको पूजा गरिन्छ।
अनि यो कुल चाहिँ कुल पूजा गर्दाखेरि चाहिँ देवताको मात्रै पूजा हुन्छ कि देवी पनि कुल देवी हुने गर्छिन्, कसो के हुन्छ?
कुलको पूजा भनेको शक्ति र शाक्तद्वारा पृथ्वी चराचर जगतको सृष्टि चल्छ। जसले शक्ति मान्छ कुलदेवीका रूपमा पूजा गरिन्छ, जसले शाक्त मान्छ उसले देवताका रूपमा पूजा गर्छ। परन्तु हाम्रा शास्त्रमा यति गहिरो प्रमाण छ, ज्योति एउटै हो, एक ज्योति ज्योति एउटै हुन्छ, परन्तु त्यो एउटा ज्योतिमा दुईवटा कलर हुन्छन्, तल पहेँलो हुन्छ, माथि निलो हुन्छ।
अहो हो।
जसरी एउटै आगोबाट निलो र पहेँलो भागलाई अलग अलग गरेर छुट्याउन सकिँदैन, यसै गरी कुलदेवता र कुलदेवीमा पनि उस्तै सम्बन्ध हुन्छ, भगवान र भगवतीमा पनि उस्तै सम्बन्ध हुन्छ। व्यक्तिको भावना जसले पितृरूपमा मान्छ उसले देवता मान्छ, जसले मातृरूपमा मान्छ उसले माताका रूपमा मान्छ। अन्तर यति मात्रै।
कुल पूजा कुन समयमा गर्नुपर्छ भन्ने स्पेसल केही छ गुरु? यो समयमा कुल पूजा गर्ने भन्ने?
कुल पूजा गर्ने भनेको दैनिकै गर्ने हो सक्दा त, तर गृहस्थ जीवनमा व्यक्ति हर तरहका कार्यबाट व्यस्तताबाट गर्न नसकेको कारणले यसलाई पूर्णिमाको तिथिमा, पूर्णिमाबाट पञ्चमीको तिथिमा मिलाएर यथासम्भव 12 महिनामा कहिले कहिले सक्छ। त्यसमा नि वैशाख र मङ्सिरलाई विशेष गरेर मान्छ यसले। यो वक्तमा विशेष गरेको पाइन्छ हाम्रो पहाडी पूर्वीय क्षेत्रमा, परन्तु कुलको पूजा हामीलाई जहिले गर्न पनि मार्ग प्रशस्त छ।
यो कुल पूजा गरेन भने के हुन्छ गुरु?
कुल पूजा गरेन भने वंशवृद्धिमा र सहजतापूर्वक कार्य सम्पादन गर्नमा व्यवधान हुन्छ।
अहो, यो कुल पूजाको लागि स्पेसल कुनै मन्त्र हुन्छ गुरु? यो कुल पूजा गर्ने मन्त्र?
वैदिकमा गयो भने वेद मन्त्रै छन्, कुलायनी घृतवती पुरन्देही सियोनी सिद्ध सदने भन्ने होइन। यदि त्यो छैन भने आफूले जसरी जानिन्छ त्यसरी पनि पूर्वजको स्मरण गर्न सकिन्छ।
एउटा कुरा के समस्या अहिले देखिरहेको छ भने यो पूर्वजहरूले कुन देवी देवता कुल देवता भनेर मानिराख्नु भएको छ भन्ने कुरा सबैलाई थाहा नहुन सक्छ। त्यो अवस्थामा चाहिँ कसलाई पूजा गर्ने र कुन रूपमा पूजा गर्न सकिन्छ गुरु?
यदि त्यस्तो गरेर जानिएन आफूले भने आफ्ना पूर्वजको स्मरण गर्ने, चिन्तन गर्ने, तर्पण दिने, जलाञ्जली दिने, तिलाञ्जली दिने र नमन गर्ने, यीमध्ये जो कार्य गर्न सकिन्छ त्यो कार्य गर्ने, या आफ्ना पूर्वजहरूले के पूजा गर्नुहुन्थ्यो, के स्थापना गर्नुहुन्थ्यो, कहिले कहिले गर्नुहुन्थ्यो सोधेर खोजेर देखेर जान्ने कुरा हुन्छ नि एउटा। जस्तै यसको सठिक सरल उपाय बताउँ म, तपाईँको आकाशबाट गङ्गालाई पृथ्वीमा प्रकट गरेर आफ्ना हजारौँ पूर्वजहरूको उद्धार गर्नका लागि भगीरथले तपस्या गरेर भगीरथका पालामा गङ्गाजी प्रकट हुनुभयो, परन्तु गङ्गाजी 3 पुस्ता पछाडि मात्रै प्रकट हुनुभएको छ।
हजुर।
भगीरथका हजुरबाले तपस्या गर्नुभयो, प्रकट भएनन्। त्यही पिताजीले गरेको कार्य भगीरथका पुत्रले गरे, पिताले गरे, पिताका पालामा पनि गङ्गा प्रकट भएनन्।
पिताजी।
अब त्यही भगीरथले नातिले गरे अनि नातिका पाला मात्रै गङ्गाजी प्रकट भएकी छन्। त्यसैले जपात सिद्धिर जपात सिद्धिर जपात सिद्धिर न संशय, शास्त्र भन्छ, वेद भन्छ, जप गरे पाछ सिद्धि हुन्छ, परन्तु त्यो कहिले हुन्छ भनेर हाम्रा पूर्वजहरूले त्यो कृत्य कर्महरू नित्य नियमहरू गर्नुहुन्छ। त्यो कुनै इच्छा, आकाङ्क्षा, साधना र आज्ञाद्वारा गरिएको हुन्छ। त्यसैले ती उहिलेका कुरा खुइले भन्ने सिद्धान्तलाई छोडेर पूर्वजले गरेको कार्य चाहिँ हाम्रा पूर्वज यसरी गर्नुहुन्थ्यो भनेर गर्दै मात्रै ल्याइयो भने पनि छोरा नाति पनातिका पालामा अवश्य त्यो लक्ष्य गर्नुहुन्छ।
गुरु, अब यो कुलपूजा नयाँ गर्नेहरूले चाहिँ के तिथि स्पेसल बनाएर गर्दाखेरि राम्रो हुन्छ होला?
अब यस्तो छ, जस्तै कुलपूजा अहिले त दुईवटा पद्धति छन्। अहिले दुईवटा पद्धति गरिएका छन्। मान्छेले दुईवटा हुन्छ चिज भने कुल र कुलाइन। यहाँ अहिले संसारमा मैले देख्दा यो हाम्रो गृहस्थ जीवनमा दुईवटा पद्धति देख्छु, एउटा कुलको परम्परा देख्छु भने एउटा कुलाइनको परम्परा देख्छु। कुलको पूजा गर्ने पद्धतिमा तपाईँ जहिले पनि गर्न सक्नुहुन्छ, पूर्णिमाबाट पञ्चमीको तिथिबाट, कि पूर्णिमा कि पञ्चमीबाट सुरु गरेर गर्न सक्नुहुन्छ। कुलायनी को कुलायनको पूजा गरेको पनि पाइन्छ। कुलमा चाहिँ शुद्ध सात्विक वस्तु पदार्थद्वारा पूजा अर्चना हुन्छ भने कुलायनमा चाहिँ रक्त मज्जा आदिकाद्वारा गरेको पाइन्छ। कुल भनेको सात्विक र मुक्तिको पन्थको हो, कुलायन भनेको सांसारिक र तामसी पद्धति हो।
अनि यो कुलपूजा गर्दाखेरि सुरुमा के ब्राह्मणैद्वारा गरिन्छ कि आफैले गर्नुपर्छ, कस्तो के छ गुरु?
आफूले जानिन्छ भने आफैले गर्दा भइहाल्छ, आफूले जानिन्न भने गुरु पुरोहितद्वारा गराउने हो, ताकि मन्त्र र पद्धतिमा त्रुटि नहोस् भनेर गुरु राख्ने न हो।
अरू यसबारेमा गुरु नयाँ कुरा केही छन् भने, छुटेका कुरा केही छन् भने बताइदिनुहोस् न गुरु।
वास्तवमा सबैलाई मुक्ति दिने भनेको हर कुनै पनि कार्य गर्ने देवता पनि प्रसन्न हुनका लागि पहिले पितृ प्रसन्न हुनुपर्छ। पितृ प्रसन्न नभइकन देव प्रसन्न हुँदैनन्। तसर्थ हामीले कुनै पनि वैदिक, पौराणिक यज्ञ, अनुष्ठान, विवाह, व्रतबन्ध आदि कर्म गर्नुभन्दा पहिले पूर्वाङ्ग भन्ने एउटा पाटो हुन्छ। पूर्व भनेको पहिलेको अङ्ग माने पाटो हो, भाग हो। पूर्वाङ्ग भनेको एकदम विशुद्ध पैतृक कर्म हो, यानि पिण्ड रहितको कर्म हो, पिण्ड सहितको कर्म होइन, पिण्ड रहितको पितृयज्ञ हो। त्यो पितृयज्ञ गरेर पितृलाई प्रसन्न गरेर उनलाई स्मरण गरेर उनलाई भाग छुट्याएपछि मात्रै देवतालाई दिने बाटो खुल्छ। त्यसैले पितृकर्म त अत्यन्तै ठुलो छ, कुलको ठुलो महत्त्व छ।
धन्यवाद गुरु, यो दिव्य ज्ञानका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्,
आजलाई बिदा चाहन्छु। राधे राधे गुरु।
राधे राधे राधे।